नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर यहाँहरूको सामु पुरुषोत्तम महात्म्यको 20औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हिजोको कथा प्रसङ्गमा हामीहरूले सुनेका थियौँ कि दृढधन्वा राजाले वाल्मीकि मुनिबाट आफ्नो पूर्वजन्मको सारा वृत्तान्तहरूलाई सुन्नुभयो र पुरुषोत्तम महिनाको अन्जानमै भएको व्रतबाट आफूले पाएको त्यो ऐश्वर्य भोगलाई देखेर आश्चर्यचकित हुनुभयो। ती दृढधन्वा राजाले नम्रतापूर्वक हात जोडेर वाल्मीकि मुनिलाई भन्नुभयो भन्ने सम्मको कथालाई आज 20औं अध्यायलाई प्रारम्भ गर्दै ती दृढधन्वा भन्दछन् कि हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले पुरुषोत्तम महिनाको सेवा आदि व्रत कसरी गर्नुपर्छ, कसको पूजा गर्नुपर्ने हो यो पुरुषोत्तम महिनामा, के के कुराहरू दान गर्नुपर्छ र यसको विधि विधान के हो, त्यो सारा भनिदिनुहोस् न। तब वाल्मीकि ऋषि भन्नुहुन्छ कि हे राजन, यो व्रत विधानको लागि ब्रह्म मुहुर्तमा सूर्योदयभन्दा 1 घण्टा पहिले उठेर ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशातिर गएर मलमूत्र त्यागहरू गर्नु। मलमूत्र त्याग गर्दाखेरि मुख खुला नराख्नु। यस्तो प्रकारले शौच गरेर आइसकेपछि दतिउन अथवा बयरको छेच्काले दाँत माझ्नु र दाँत माझिसकेपछि 12 चोटि कुल्ला गरेर मुख पनि सफा गर्नु र राम्रोसँग आचमन गरेर जिउलाई मलिमली राम्रोसँग स्नान गर्नु। सम्पूर्ण देवताहरूलाई जलले नै तर्पण गर्नु, सम्पूर्ण तीर्थहरूलाई पनि जलले नै तर्पण गर्नु। र बताउनु भएको छ कि समुद्रमा गएर नुहाउनु अत्यन्त उत्तम हो। यदि समुद्रमा पुग्न सकिएन भने पनि समुद्रमै सिधै गएर मिल्ने नदीमा गएर नुहाउनु अत्यन्त उत्कृष्ट बताउनु भएको छ। कुवाहरू पँधेरोमा गएर नुहाउनु पनि मध्यम खालको स्नान मानिएको छ र घरमै नुहाउनुलाई सामान्य खालको स्नान भनिएको छ। गृहस्थीहरूले यस्तै नै गर्ने गर्दछन्। स्नानपछि शुद्ध सफा वस्त्रहरू धारण गरेर उत्तर फर्केर टुपीको शिखा बनाएर घुँडाभित्र हात पर्ने गरेर दाहिने हातको साइली औलामा कुशको पवित्र धारण गर्नु र पवित्र धारण गरेको हातले नै आचमन गर्नु र हात धुनु। त्यो पवित्र जुठो हुँदैन, परन्तु कुशको औँठी लगाएरै अन्य खानेकुराहरू खायो भनेदेखि त्यो पवित्र जुठो हुन्छ। त्यो पवित्रलाई त्यागिदिनु पर्दछ र अर्को पवित्र धारण गर्नुपर्दछ। तत्पश्चात निधारमा त्रिपुण्ड अथवा ऊर्ध्वपुण्ड टीका लगाउनु पर्दछ। सेतो टीकाले ज्ञानलाई बढाउँछ, रातो टीकाले अरूलाई आफ्नो वशमा गराउन सक्दछ र पहेँलो टीकाले सारा समृद्धि तथा ऐश्वर्यलाई प्रदान गर्दछ। रातो, सेतो, पहेँलो टीका बाहेक अरू रङका टीकाहरू वर्जित छन्, त्यस्तो टीकालाई त्यागिदिनु पर्दछ। तत्पश्चात प्राणायाम गरेर सन्ध्यावन्दन आदि गर्नुपर्दछ। सन्ध्या गरिसकेपछि जब सूर्योदय हुन्छ तब सूर्य नारायणलाई अर्घ दिनु। अर्घ दिएर दुईटै हात उठाएर सूर्यनारायणको उपस्थान गर्नुपर्दछ। आफ्नो सन्ध्या सकिसकेपछि अन्तिममा अच्युताय नमः भनेर 3 चोटि भनिदिनु पर्दछ। जो मनुष्य श्रद्धाका साथ सन्ध्या गर्दछ त्यसले तिनै लोकमा नपाउने कुरा केही नै छैन। यो व्रतको पुरुषोत्तम महिना अवधिभर पहिलो दिनको व्रतमा जस्तो तरिकाले व्रत गरियो अन्तिम दिनसम्म त्यही नै नियमलाई धारण गर्नुपर्दछ। र पुरुषोत्तम भगवानको पूजा गर्ने ठाउँमा शुद्ध गोबरले लिपेर चामलको पिठोले अष्टदल बनाउनु र त्यहाँमाथि सुन, चाँदी या तामाको घडा अथवा माटोकै सफा घडा भए पनि राखेर विभिन्न तीर्थहरूका जलले त्यो कलशलाई भरेर सम्पूर्ण 33 कोटी देवताहरूलाई सम्झेर त्यहाँ चन्दन अक्षता फुल लिएर पूजा गर्नु र सारा मेरा पापहरूलाई नाश गरिदिनुहोस्, हे गङ्गे, हे गोदावरी, हे सरस्वती, म माथि कृपा गर्नुहोस् भनेर चढाइदिनु। कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली राखेर त्यहाँमाथि सुनले बनाइएको राधा सहित पुरुषोत्तम भगवानको विग्रहमा विधिपूर्वक पूजा गर्नुपर्दछ, किनकि पुरुषोत्तम महिनाको स्वामी पुरुषोत्तम भगवान नै हुनुहुन्छ। संसाररूपी सागरमा चुर्लुम्म डुबेकाहरूलाई पुरुषोत्तम भगवानले कल्याण गर्नुहुनेछ। जीवनमा बारम्बार बसेको वासस्थान एकचोटि नाश भयो भने अर्को प्राप्त हुन्छ। धन फेरि मिल्न सक्दछ, छोराछोरीहरू फेरि पनि मिल्दछन्, घर जग्गा जमिन सबै फेरि मिल्दछ, शुभ अशुभ कर्महरू पनि बारम्बार मिलिरहन्छ, परन्तु मनुष्य शरीर यो बारम्बार पाउन सकिन्न, यो अत्यन्त दुर्लभ रहेको छ। तसर्थ शरीरको रक्षा गरेर यही शरीरको माध्यमद्वारा नै भगवानको धामलाई प्राप्त गर्न सकिन्छ। अन्तिम समयमा न त आमा नै साथमा हुन्छन्, न त श्रीमती नै, न त छोराछोरी नै, न त धन सम्पत्ति केही पनि साथमा रहँदैन। केवल उसले गरेको कर्म र धर्म मात्र साथमा रहन्छ। यस्तो अवस्थालाई देखेर पनि व्यक्तिले आफ्नो कल्याण गर्नको लागि कल्याणकारी मार्गमा अगाडि बढ्दैन भनेदेखि त्यसको जन्म धिक्कार छ। चित्त चञ्चल छ, धन चञ्चल छ, सांसारिक सुखहरू सबै चञ्चल छन्, यानि आउँछन् जान्छन्। यस्तो विषय वासनामा आसक्त नभइकन धर्म कार्यमा लागेर आफ्नो यदि कल्याण गर्न सक्दछ भनेदेखि त्यही नै व्यक्ति श्रेष्ठ हो। त्यसैले नै सुखलाई प्राप्त गर्न सक्दछ, आनन्दलाई प्राप्त गर्न सक्दछ। जब व्यक्तिलाई धर्म गर्न मन लाग्दछ, दान गर्नको लागि धन हुँदैन, कुनै बेलामा सत्पात्र ब्राह्मण भेटिँदैन र कुनै बेलामा मनमा इच्छा जागृत नै हुँदैन। जब यी तिनै कुराहरू मिल्दछ त्यसमा विलम्ब नगरिकन सत्पात्र ब्राह्मणलाई दान गरिहाल्नु पर्दछ। बेला मौकामा गरेको सानो पुण्यको कार्यले पनि बेला बखतमा ठुलो समस्याबाट जोगाउन सक्दछ। पुरुषोत्तम महिनामा थोरै धन खर्च गरेर पनि ठुलो धर्म गर्न सकिन्छ। केवल स्नान, दान र भगवान विष्णुको स्मरण गरेर कथा सुन्नाले नै सम्पूर्ण फलहरूलाई प्राप्त गर्न सकिन्छ। जसरी तीर्थहरूमा सबैभन्दा ठुलो गङ्गा श्रेष्ठ हो, त्यसै सम्पूर्ण महिनाहरूमा पनि यो पुरुषोत्तम महिना नै सर्वोत्कृष्ट रहेको छ। यद्यपि यो महिना पहिला शुभ कार्यहरूदेखि त्यागिएको थियो, तैपनि पछि भगवानको कृपाले पुरुषोत्तम भगवान नै यो महिना गरेका सम्पूर्ण कर्महरूको फल दिने हुनुभएको छ। त्यसकारण जसले श्रद्धापूर्वक भक्तिपूर्वक शास्त्र जान्ने विद्वान तथा पूजा गराउन अत्यन्त कुशल शुद्ध पवित्र आचरण भएको ब्राह्मणलाई बोलाएर ती ब्राह्मणद्वारा नै पुरुषोत्तम भगवानको विधिविधानपूर्वक पूजा गर्दछ, त्यसको अन्तस्करण पवित्र हुन्छ र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी ठुल्ठुला शत्रुहरूलाई नाश गरेर अपार पाइ नसक्नुको अत्यन्त बेगिलो संसाररूपी समुद्रलाई फड्का मारेर परम पुरुषोत्तम भगवानको गोलोक धामलाई प्राप्त गर्न सक्दछ भन्ने कथा प्रसङ्गका साथसाथै नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नन्दिकेश्वरार्थ नारायण र नारदजीको संवाद, दृढदण्ड उपाख्यान, दैनिक गर्नुपर्ने कृत्यहरूको बारेमा वर्णन गर्नुका साथसाथै यो 20औं अध्याय पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पण।